हात्तीलेदामा गएर सोध्ने हो क्या, कहाँ थाहा छ त अनि?
आज चाहिँ हामीहरू रेन्डम हिँडेको होइन, कहाँ पुगिन्छ थाहा छैन। दाईहरूसँग ठ्याक्कै हिँड्दैछौँ हामी चाहिँ यहाँ। हामी चाहिँ अहिले चाहिँ डुडामारी क्रस भयो। डुडामारीदेखि अब कता मासतिर चुलाचुली जाने विचार छ। हात्तीलेदा हुँदै कता गइन्छ थाहा छैन है, हात्तीलेदातिर हो यात्रा चाहिँ। अब चाहिँ हामीहरू केर्खाको छेउदेखि मासतिर लाग्यौँ पुरै। सर हामीहरू चाहिँ अहिले चाहिँ हात्तीलेदातिर गइरहेको छौँ। हात्तीलेदा अब चाहिँ हामीहरू एउटा जङ्गल पार गरेर चाहिँ ठ्याक्क गाउँ छिर्यौँ, नमुना चोक। यो चाहिँ हो नि त। अब चाहिँ हात्तीलेदा आइपुग्यो। हात्तीलेदाको मेला लाग्ने ठाउँ यहाँ चाहिँ शिवरात्रिमा मेला लाग्छ नि है। यहाँ चाहिँ शिवरात्रिमा मेला लाग्छ। स्टप! पुरा बेला लाएर दामी बनायो। यहाँ शिवरात्रिमा हो कि केमा मेला लाग्छ? शिवरात्रिमा होइन, यहाँ लाग्छ शिवरात्रिमा होइन। यहाँनिर सानो ठुलो लाग्छ त नि, पुरा पिङसिङ। यहाँ यहाँ हो, यहाँ चाहिँ उयो सबै छ लिम्बूहरूको, किराँतहरूको। हामीहरू चाहिँ अहिले हात्तीलेदा मेला लाग्ने ठाउँमा आइपुगेको छौँ। दाईहरू यता हुनुहुन्छ, त्यहाँ नाम त लेखेको छ
शिवजीहरू नि त।
शिवजीहरू छ। यहाँ यता छिर्नु पाइँदैन, यता यस्तो जानु पाइँदैन।
पाइन्छ होला नि। पहिलेको नि यो खतरा मेला होइन त यहाँ। ए यहाँ रहेछ बाटो, प्लेनमा आउँछ हौ। नामहरू पनि सबै मेटेछ, के हो के हो नि नामै थाहा छैन। यो त कपुर होला, यो कपुर हो कि के हो कि शालिग मात्र बनाएको हो?
शालिगको
शालिगै हो। अनि के कुन राजा के हो यो?
नाम त लेखेर
नाम त लेखेछ कि मेटेको छ?
अब
त्यो मेलामै आउनुपर्छ अब नाम हेर्नुको लागि।
नामहरू त्यतिखेर हुन्छ।
यो त चिन्यो नि कि चिनेन यो?
ठ्याक्कै यहाँ चाहिँ के अरे
यता चाहिँ इमान सिंह चेम्जोङ
हाम्रो माथि कुन
इमान।
अन्त त्यो उयो अनि भोलेनाथ जस्तो त देखिँदैन त यार।
कलर त दामी रहेछ होला है।
ठ्याक्कै राई राई खालको, कस्तो खालको राई राई खालको बनाइदिएछ। अनि यहाँ पनि चिन्यो होला श्रीजङ्गा होइन,
होइन तिर
तिर बोकेको त्यो तिरै हो। यो कुन राजा भयो?
पारो होइन।
पारू ऊ यहाँ छ हौ पारुवाङहरू त, यता चाहिँ हो नि त पारुवाङ, पारुवाङ सुङ्नीमा यहाँ हो। ए होइन के हो, फाल्गुनन्द होइन त, फाल्गुनन्द हो नि यो यतापट्टिको। अब त्यहाँ सोधौँ न अब त्यो छ्याङछ्याङे झर्ना कता छ्याङछ्याङे। अँ यो चाहिँ हाम्रो चुलाचुली, चुलाचुली कति पर्छ हौ? म हात्तीलेदा मेला लाग्ने ठाउँ हो यो चाहिँ, यहीँ मेला लाग्छ अब शिवरात्रिको दिन पुरा ठुलै मेला लाग्छ यहाँ चाहिँ। त्यतिखेर चाहिँ राम्रो सरसफाइ हुन्छ, अहिले चाहिँ त्यति रहेन रहेछ। ठिकै छ। छ्याङछ्याङे छ्याङछ्याङे खोइ उयो त्यो उयो भाइले त सीता पाइला भन्थ्यो होइन, त्यो भाइले सीता पाइला भन्थ्यो, फेरि यताकोले छ्याङछ्याङे भन्छ, सीता पाइला त छैन भन्छ। कहाँ म आएको छु त अनि त्यो भाइले दामी छ दाइ दामी छ भनेन।
अर्जुनले बाटो देख्छ, अर्जुन आइसकेको छ नि। अर्जुन चाहिँ हो नि पुरा छङछङ झर्ना जाने कि जाने भनेको त।
कस्तो दामी देखिन्छ अब यहाँबाट यताबाट चाहिँ पानी बोकेर खानुपर्ने रहेछ। यता चाहिँ हामी चाहिँ अब पुग्नु लाग्यौँ हाम्रो छ्याङछ्याङे। हाम्रो यता पनि भित्ता, यता पनि भित्ता, चुली पहाड छ यही होला यताको।
यता पल्लोपट्टि छ नि, चढौँ। अब चाहिँ हामीहरू कम्मलको हात्तीलेदाबाट चाहिँ, हात्तीलेदाबाट चाहिँ कम्मल लपडाँडा जाँदैछौँ। लपडाँडा चाहिँ उति पर अरे। हामीहरू आज चाहिँ धेरै बाटो भुलिएर टन्नै हिँड्यो। हामी छ्याङछ्याङे झर्ना पनि जाने विचार थियो, तर छ्याङछ्याङे झर्नाको गलत बाटो गएर हामी धेरै दुःख मात्र पाइयो। त्यही भएर चाहिँ हामीहरू फेरि फर्केर छ्याङछ्याङे झर्ना नजाने, लपडाँडा जाने भनेर चाहिँ लपडाँडातिर जाँदैछौँ। लपडाँडा चाहिँ यहाँ पर हो। अब हामीहरू पुग्नु लाग्यौँ। यहाँबाट हल्का तल गएर खोला कट्नुपर्छ, पारी पल्लोपट्टि जानुपर्छ। हामी चाहिँ अहिले चाहिँ हात्तीलेदामा छौँ। त्यो चाहिँ कम्मल अरे, कम्मलमा गएर चाहिँ लपडाँडा चढ्ने हो। अनि त्यहाँ लपडाँडामा हल्का बसेर कान्छी बजार हुँदै कम्मल पुल निस्केर घर फर्किन्छौँ हामी चाहिँ। दिन चाहिँ दामी देखिन्छ, मौसम चाहिँ खतरा देखिने क्या यहाँ बादलहरू है। आमामामा, यो चाहिँ पहाड छ, यहाँ पहाडको फेदमा हो यो गाउँ चाहिँ, पहाडको फेदीमा बादलहरू खतरै देखिन्छ है। ए लपडाँडा यहाँ माथि रहेछ, यहाँ माथि हो, यहाँ माथि झन्डा छ, हो त्यो झन्डा भएको चाहिँ लपडाँडा ऊ माथि हल्का देखिँदैछ। ट्याक्क यो माथिको त्यो बादल लागेकै ट्याक्क मुनि चाहिँ लपडाँडा। हामीहरू अब पारी कट्छौँ। त्यसको त चेन